यति बेला विश्वकपमा छनौट भएका यी तीन खेलाडी सागर ढकाल, प्रतीश जीसी र कमलसिंह आइरी जो एकदमै डेन्जर जोनमा छन्। यिनै तीनजना मध्ये एकजनालाई हटाएर सन्दीपलाई राख्ने क्यानको तयारी छ, तर कसलाई चाहिँ हटाउलान्? यी तीन खेलाडीहरूमा को कोसँग के कस्तो खालको क्षमता छ र विश्वकपको लागि अमेरिका पुगिसकेका यी खेलाडी टिमबाट आउट भएपछि नेपाल फर्काइन्छ या त्यतै राखिन्छ? त्यतै राखियो भने उनको कस्तो खालको भूमिका रहन्छ र त्यहाँ भएको खर्च कसले बेहोर्छ? सँगै सन्दिप लामिछाने कहिले अमेरिका प्रस्थान गर्छन्, यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। तपाईँ भने भिडियोको अन्तिमसम्म रहनुहोला। क्रिकेटर सन्दिप लामिछानेले उच्च अदालतबाट सफाई पाएसँगै उनी टी20 विश्वकपमा सहभागी हुने ढोका खुलिसकेको छ। क्यानले गर्ने फिटनेस टेस्ट र आइसिसीको अनुमति पश्चात उनी केही दिनमा अमेरिका उड्नेछन्। नेपालले टी20 विश्वकप खेल्ने आफ्नो 15 सदस्यीय टिम पहिल्यै घोषणा गरिसकेको थियो, तर आउँदो 25 तारिकसम्म टिममा फेरबदल गर्न पाइन्छ। त्यसैले सन्दीपलाई विश्वकप खेलाउन ठूलो प्राविधिक समस्या भने छैन। यद्यपि नेपालले अहिले घोषित टिमबाट एकजनालाई हटाउनु भने पर्छ। स्रोतका अनुसार क्यानले टिम घोषणा गर्दा नै पछि सन्दीपलाई समावेश गर्न सकिने मनसायले अतिरिक्त बलर राखेको थियो। 15 सदस्यीय टिममा अहिले 6 जना फास्ट बलर छन्। अनुभवी सोमपाल कामी र करण केसी पहिलो रोजाइका बलर हुन्। यसैगरी डेथ ओभर स्पेसलिस्टका रूपमा अविनाश बोहरा छन्। पिच कन्डिसन हेरेर उनीहरू तिनैजना प्लेइङ 11मा अटाउन सक्छन्। उनीहरू बाहेक अलराउन्डर गुलसन झाले पनि मध्यम गतिको बल फ्याँक्छन्। पछिल्लो समय उनको बलिङमा सुधार भइरहेको छ। यस्तै टिममा दुई अतिरिक्त फास्ट बलरका रूपमा प्रतीश जीसी र कमलसिंह आइरीलाई पनि समावेश गरिएको छ। यसरी 6 जना फास्ट बलरको भिड किन त, जबकि प्रतीश र कमलसिंह आइरीले प्लेइङ 11मा स्थान बनाउन निकै कठिन छ। यस विषयमा क्यान स्रोतका अनुसार नेपालले अमेरिकामा प्र्याक्टिस गर्नका लागि एकजना अतिरिक्त फास्ट बलर लगेको हो। त्यहाँ हामी एक महिना अगाडि नै जाँदैछौँ भनेपछि यत्तिका दिन प्र्याक्टिस गर्नलाई राम्रो बलर पनि त चाहियो, त्यसैले कमललाई पनि टिममा राखिएको हो, स्रोतले बताएको छ। यता टिममा स्पिनरहरूको पनि कमी छैन। रेगुलर स्पिनरका रूपमा ललित सिंह राजवंशी छन् भने सागर ढकाललाई उनको ब्याकअपका रूपमा राखिएको छ। टिममा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र कप्तान रोहित पौडेलले पनि राम्रो स्पिन बलिङ गर्न सक्छन्। सन्दीप पनि टिममा अटाउने भएपछि नेपालको स्पिन आक्रमण मजबुत बन्ने देखिएको छ। जहाँसम्म सन्दीपले कसलाई प्रतिस्थापन गर्लान् भन्ने प्रश्न छ, यसमा तीनजना बलरहरू एकदमै डेन्जर जोनमा छन्। धेरैले सागर ढकालको ठाउँमा सन्दीपलाई राखिने अड्कल गरिरहेका छन्। कारण सन्दीप भएपछि सागरले प्लेइङ 11मा अवसर पाउने सम्भावना कम हुन्छ। सन्दीप ब्याटिङ पनि गर्न सक्छन् भने सागर सक्दैनन्। तर सागरलाई यावत राखेर एकजना फास्ट बलरलाई ब्याक गर्न सक्ने सम्भावना पनि छ। फास्ट बलरमा प्रतीश जीसी र कमलसिंह ऐरी मध्ये एकजना बाहिरिनुपर्ने हुन सक्छ। अन्तर्राष्ट्रिय म्याचमा तुलनात्मक रूपमा कमलभन्दा प्रतीशको रेकर्ड राम्रो छ। कमलले लामो समयपछि टिममा कमब्याक गरेका हुन्। प्रतीश भने पछिल्लो वर्ष निरन्तर खेलिरहेका छन्। अब यी तिनैजना खेलाडी मध्ये कसलाई हटाएर सन्दीपलाई राख्दा उचित होला? तपाईँको आफ्नो धारणा कमेन्ट गर्नुहोला। र क्यानले सन्दीपले प्रतिस्थापन गर्ने खेलाडीलाई अमेरिकाबाट नफर्काउने योजना बनाएको छ। उनलाई क्यानकै खर्चमा रिजर्भ खेलाडीका रूपमा अमेरिका राखिनेछ। क्यान आफैले खर्च गर्नुपर्ने कारण चाहिँ नेपालको स्क्वाडमा अफिसियल संख्या धेरै हुनु हो। आइसिसीले एउटा देशका लागि 25 जनाको कोटा तोकिदिएको छ, अर्थात् 25 जनाको जाने आउने र विश्वकपभरि बस्ने खर्च आइसिसीले बेहोर्छ। नेपालले 15 सदस्यीय टिम बाहेक 10 जना अफिसियलका रूपमा अमेरिका लगिसकेको छ। त्यसैले आइसिसीको कोटा भरिएको हुँदा अतिरिक्त खेलाडी राख्नलाई क्यान आफैले खर्च गर्नुपर्छ। अमेरिका पुगिसकेको खेलाडीलाई विश्वकप अघि नै नेपाल फर्काउनु उचित नहुने भएकाले उतै राख्ने तयारी गरिएको क्यान स्रोतले पनि बताएको छ।